अनि यो चाहिँ अदुवा, लसुन अनि खोर्सानी अनि प्याज अनि टमाटर पनि छ। अनि यो चाहिँ दाल, म अहिले चाहिँ दाल बनाउँदैछु। अनि यो चाहिँ म पड्काउनेछु तेलमा। त्यसपछि टमाटर पनि छ, प्याज पनि छ। अनि यो चाहिँ प्रेसर कुकरमा छ। अनि यहाँ म तेल हाल्नेछु। तेल हालेपछि फ्राई गर्नेछु है त। तपाईँहरूलाई पनि म देखाउनेछु दाल चाहिँ कसरी पकाउँदा मिठो हुन्छ भन्ने कुरो चाहिँ टेस्ट गर्नको लागि चाहिँ मैले बनाउँदैछु। हुन्छ, हेर्दै गर्नु होला भिडियोलाई। अनि यो चाहिँ तेल हो, अनि म चाहिँ तेल हाल्दैछु। अनि आफूलाई जति चाहिन्छ अनि त्यति तेल हामी हाल्नेछौँ। यहाँ मैले तेल हालिसकेको छु। अनि यो चाहिँ बेसार भइहाल्यो, मसला भइहाल्यो होइन, धुलो मसला अनि यो बेसार। अब किचनमा चाहिँ धेरै युज हुने चाहिँ बेसार, मसला, तेल, त्यसपछि प्याज अनि लसुन, अदुवा अनि टमाटर है। विशेष चाहिँ मैले प्याज हालिसकेको छु। कुकर सानो छ तर पनि म मजाले पकाउने योजना गर्दैछु। कस्तो हुन्छ गाइस, अनि तपाईँहरूलाई म देखाउने छु है। यो सानो राइस कुकर भए तापनि हुन्छ। अनि यो समय म बेसार हाल्नेछु। अब जति चाहिन्छ त्यति हाल्ने बेसार। बेसार हालेँ। अनि त्यसपछि मसला पनि मैले हालेँ। अब चाहिने जति हाल्ने। अनि प्याज अलिक डढेको अवस्था छ। अनि मैले यहाँनिर सबै थोक हालिसकेको छु है। यहाँनिर सबै थोक हालिसकेको छु। बेसार, मसला, अदुवा, लसुन, टमाटर हालिसकेको छु। मैले चाहिँ नुन अनि दाल मैले हालिसकेको छु। चलाउँदै पनि छु, अलिकति चलाउनु गाह्रो गाह्रो भएको छ। अलिकति भिडियो लामो हुन्छ होला, अनि हेरिदिनु होला। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ मैले फर्स्ट टाइम बनाउँदैछु है गाइज। अनि कस्तो हुन्छ मलाई पनि थाहा छैन, पछि म खाएर तपाईँहरूलाई म बताउनेछु। हुन्छ, अब यो समय चाहिँ म भिडियोलाई म यतिकै इन्ड गर्नेछु। फेरि म पछि दाल पाकेपछिको म भिडियो अनि तपाईँहरूको माझमा ल्याउनेछु। त्यसपछि फेरि अनि मासुको पालो आउँदैछ, कुखुराको मासु। त्यो पनि कसरी पकाउने अनि कसरी हुन्छ म टेस्ट गर्नु लागि चाहिँ म बनाउँदैछु है। Thank you so much सबैजनालाई। ल हेर्नु होला गाइस, यो चाहिँ मैले बनाउँदैछु है त। दालहरू देखिरहेको छ है, यस्तै छ। पुरा इन्जोय गर्नु होला भिडियोलाई, अनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु यो समय। अनि हाम्रो किचन चाहिँ हो, खाना पकाउने ठाउँ किचनहरू। हेर्नु होला, अनि माथि सबै सामानहरू छ टन्नै माथि। हुन्छ, ल मैले पानी लगाइसकेको छु। अब म बिर्को लाउँछु ढकनी कुकरलाई, अनि यसको नतिजा म पछि देखाउनेछु। ल गाइस, दाल पनि तयारी भयो। अनि कुकरमा पकाएको थिएँ, अहिले भाँडामा खन्याएको छु। दाल दामी भएको छ। अब यस्तै नै हो पकाइ नै, के गर्नु।